प्रथम यो नयाँ सुरुवातको लागि यो अभियानका अभियन्ता साथीहरूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु र आगामी दिनको लागि शुभकामना पनि व्यक्त गर्दछु। त्यसै गरी यो तामाङ पदमार्ग, यो अलि युनिक खालकै नाममा चाहिँ यो अभियान सुरु गर्नुभएको छ। यसमा प्रत्यक्ष अप्रत्यक्ष म पनि जोडिन पुगेँ। साथीहरूले जसरी सुरु गर्नुभयो, संयोग कस्तो परेछ भने मेरो यो चाहिँ खुला राजनीतिमा 2064 सालमा पहिलो संविधान सभामा यही क्षेत्रमा निर्वाचन लडेँ मैले र त्यही क्षेत्रबाट जिते पनि र त्यही क्षेत्रबाट जितेर म चाहिँ पहिलो अर्थमन्त्री पनि भएँ कि त्यस कारणले 4 वर्ष म जनप्रतिनिधि रूपमा त्यो क्षेत्रमा काम गरेको हुनाले मेरो पनि लगाव, मेरो पनि जिम्मेवारी रह्यो। त्यही सन्दर्भमा अभियन्ता साथीहरूको मसँगको समन्वय सुझावहरू स्वाभाविक रूपले सहयोगको अपेक्षा गर्नुभएको थियो। यसमा मेरो पनि आफ्ना सुझावहरू यसमा परेका छन् र यसलाई खास गरी यो अभियानकै रूपमा हेर्दा खास गरी एकातिर पर्यटन प्रवर्धन गर्ने कुरा, यसबाट आय आर्जन गर्ने कुरा छ र नेपाल सरकारले, नेपाल राज्यले नेपालको अर्थतन्त्र सुदृढ गर्ने मुख्य 5 क्षेत्रहरू मध्ये र त्यसमा पनि गत वर्षको बजेटमा मैले आफ्नो बजेट भाषणमा सरकारको तर्फबाट प्राथमिकता क्षेत्रमा पर्यटनलाई उच्च प्राथमिकता साथ राखेर हामी रोजगारी सिर्जनाको कोणबाट अर्थतन्त्रलाई चलायमान गतिशील बनाउने, देशलाई समृद्ध बनाउने कोणबाट एकातिर, अर्कोतिर हामी हाम्रो जुन ठाउँमा भू अवस्थिति छ हाम्रो देश, उत्तरतिरको र दक्षिणतिरको 3 अर्ब जति जनसङ्ख्या एकातिर, अर्कोतिर दुवै देश आर्थिक रूपले चाहिँ अगाडि बढिरहेको सन्दर्भमा यसमा हामी प्रतिस्पर्धी बन्न सक्छौँ, हाम्रा प्रडक्टहरू प्रतिस्पर्धी हुन्छन् भन्ने सरकारको अथवा नेपाल राज्यकै प्राथमिकता क्षेत्र हो। त्यसलाई मैले हाइलाइट गरेर सम्भावनाहरू राखेको थिएँ। त्यो क्षेत्रमा यो छ। त्यति मात्रै होइन, पर्यटन चाहिँ हाम्रो नेपालकै अर्थतन्त्रको आर्थिक इतिहास हेर्दा नेपाल कहिले समृद्ध देखिन्छ भने 17औं शताब्दीसम्म चीन विश्वको पहिलो अर्थतन्त्र थियो। दक्षिणतिरको देश भारत जो यही आकारमा त थिएन, यही रूपमा त थिएन, तर चाहिँ त्यो दोस्रो अर्थतन्त्रको रूपमा हेरिन्थ्यो। त्यतिखेर नेपाल मूल रूपमा चाहिँ चीन र भारत बीचको एउटा ट्रेड ट्रान्जिटको रूपमा, व्यापार केन्द्र के अरे उसको केन्द्र के एउटा चाहिँ ट्रान्जिटको रूपमा थियो। त्यतिखेर काठमाडौँ उपत्यका वरिपरिका खास ठाउँहरू विकास भएको हाम्रो आर्थिक इतिहास छ। अहिले ठ्याक्कै त्यही अवस्था आएको छ। विश्वको दोस्रो अर्थतन्त्र चीन भएको छ। भर्खरै गत महिनाहरूमा रिपोर्टहरू हेर्दा भारत चौथो अर्थतन्त्र भएको छ। यो शताब्दीमा चीन पहिलो र भारत दोस्रो अर्थतन्त्र हुँदैछ विश्वकै। यो सबै तथ्यहरूले, सबै अध्ययनहरूले, सबै प्रक्षेपणहरूले बताउँछ। र फेरि पनि चाहिँ फर्केर हेर्दा नेपाल त्यस्तो ठाउँमा छौँ, पहिलो र दोस्रो अर्थतन्त्रको बिचमा हामी पर्दैछौँ। 2065 साल निकै ठुलो राजनीतिक परिवर्तन, आर्थिक सामाजिक परिवर्तन, नेपालको प्लानिङको एउटा सोचबाट हेर्दा एउटा ठुलो पानी धलो हो अथवा ठुलो टर्निङ पोइन्ट हो। त्यतिखेरको बजेट निर्माण गर्दा कमरेड प्रचण्ड पहिलो गणतान्त्रिक सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो, देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, बाबुरामजी अर्थमन्त्री हुनुहुन्थ्यो। र त्यतिखेर संयोगले म पनि कुनै न कुनै रूपले त्यो खास गरी पार्टीको घोषणापत्र बनाउँदा र पछि बजेट बनाउँदाका म पनि छलफल बहसमा थिएँ। त्यसो गर्दा नेपाल के हो, यसको विकास मोडल के हुन सक्छ, नेपालमा कुन क्षेत्रमा हामी प्रतिस्पर्धा गर्न सक्छौँ जसले हामी अर्थतन्त्रमा छिटो विकास गर्छ, हाम्रो आर्थिक क्षेत्र तीव्र रूपले विकास हुन सक्छ भन्न हामी त्यो अनुसारको एउटा बहसले हाम्रो अर्थतन्त्र जहिले पनि दक्षिण फर्केको, राजनीति पनि दक्षिणतिर फर्केको, विकास पनि दक्षिणतिरै फर्केको, त्यसबाट बदलेर हामी उत्तर दक्षिण कतै फर्किने भन्दा उत्तर र दक्षिणको अर्थतन्त्रलाई जोड्ने, दक्षिण र उत्तर र दक्षिणको दुवै देशसम्मको चाहिँ हामी कूटनीतिक सम्बन्धलाई पनि सुदृढ गर्ने र हामी एकातिर उत्तर दक्षिणलाई जोड्ने एउटा भाइब्रेन्ट ब्रिजको रूपमा नेपालको समग्र अर्थतन्त्र समग्र विकासको अवधारणा हुनुपर्छ। त्यसो गर्दा 8-9वटा जो चाहिँ उत्तर दक्षिणलाई जोड्ने चाहिँ लोकमार्गहरू अथवा कोरिडोरहरूका सुरुवात गरियो एकातिर। अर्कोतिर जहिले पनि हामी उत्तरबाट दक्षिणतिर फर्किने खालको जस्तो सभ्यता, विकास, राजनीति सबै चिज हुने। त्यसो होइन, पूर्व पश्चिम पहाडै पहाड पनि सभ्यताहरू जोड्ने, अर्थतन्त्रलाई जोड्ने त्यो अनुसारको हुनुपर्छ भनेर मध्य पहाडी लोकमार्ग, जसलाई मध्य पहाडी पुष्पलाल लोकमार्ग पनि भन्छ, त्यसको चाहिँ प्रस्ताव हो। अहिले करिब करिब पुरा पनि भइसकेको छ। यो एउटा विकासको अवधारणा, हाम्रो सभ्यताहरूको चाहिँ पृष्ठभूमिमा चाहिँ हामी त्यसलाई कसरी जोड्छौँ, कसरी हामीले अगाडि लान्छौँ भन्नेसँग सम्बन्धित अवधारणा पनि थियो। यसमा धेरै म चर्चा गर्न चाहन्न। गत वर्ष मैले आफ्नो बजेटमा यही कुरोलाई, यो विकासको अवधारणा पूर्णता दिनलाई बाटो बनाएँ पूर्व पश्चिम पहाडी लोकमार्ग, त्यो वरिपरि अर्थतन्त्र आर्थिक कोरिडोरको रूपमा त्यसलाई विकास गर्नुपर्छ भने त्यो अवधारणा अगाडि सारेको थियो। त्यसो गर्दा त्यस वरिपरिका क्षेत्रहरू विभिन्न धार्मिक पर्यटन छ, सांस्कृतिक पर्यटन छ, पर्यटनहरू छ, त्यसलाई एकातिर, अर्कोतिर सहरी विकासका अवधारणा, अर्कोतिर सानातिना उद्योगका चाहिँ र कृषिजन्य कृषि चाहिँ आधुनिकीकरण कृषिलाई गर्ने कुराहरूलाई राखेर पूर्व पश्चिम पहाडी लोकमार्गलाई एउटा चाहिँ आर्थिक कोरिडोरको रूपमा पनि लानुपर्छ, त्यो रूपमा भनेर अवधारणा अगाडि बढाइयो। त्यो अनुसार आयोजनाहरू पनि भयो, कार्यक्रम भयो, यद्यपि त्यसलाई कार्यान्वयन गर्ने मौका मिलेन र त्यसले सार्थकता पाएन, तर त्यो अवधारणा अगाडि बढिराखेको छ कुनै न कुनै रूपले। त्यो पूर्व पश्चिम पहाडी लोकमार्ग आफैमा एउटा पूर्वाधार जनतालाई एउटा कनेक्टिभिटीमा अथवा कनेक्ट गर्छ एकातिर, अर्कोतिर त्योसँग आर्थिक सम्भाव्यताहरू हाम्रो विभिन्न संस्कार संस्कृति समुदायहरूलाई पनि त्यसले जोड्छ, सभ्यताहरूलाई पनि। र यसैलाई हेर्दा हामी एउटा पर्यटनका एउटा पहाडी पूर्व पश्चिमका पर्यटन, उत्तर दक्षिणका पर्यटन विभिन्न खालका चाहिँ हाम्रो चाहिँ सम्भावना छ। यही सन्दर्भमा आउँदा चाहिँ पर्यटन हाम्रो असाध्यै राम्रो सम्भावना यो वर्षको चाहिँ आँकडा तपाईँहरूले पनि हेरिराख्नु भयो होला। चिनियाहरू अहिले झन्डै झन्डै 2019को कोभिड अगाडि 14 करोड चिनियाहरू बाहिर निस्केको देखिन्छ। यसपटक त्यो लेभलमा पुग्छ भनेको छ। झन्डै 14-15 करोड चिनियाहरू देश बाहिर पर्यटन घुम्नको लागि निस्किँदैछन्। भारतीयहरू 5 करोड यो वर्ष निस्किन्छ भनिरहेको छ। भन्दा यो हाम्रो लागि चिनको ठुल्ठुला अब मास प्रोडक्सन गर्ने उद्योगहरूसँग दक्षिणको अथवा भारतको त्यस्ता प्रोडक्सनसँग हामी प्रतिस्पर्धा गर्न नसकौँला, तर हाम्रा हिमाल, हाम्रो संस्कृति, हाम्रो जाति, हाम्रो भाषा, हाम्रो वेशभूषा, हाम्रो पहाड, हाम्रो यस्ता सभ्यताहरू त न चिन न भारत कोहीसँग प्रतिस्पर्धा गर्नु पर्दैन। यो हाम्रो प्रतिस्पर्धाको क्षेत्र हो, सक्ने प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र हो, मुख्य क्षेत्रहरूमध्ये। यही सन्दर्भमा यो तामाङ पदमार्गको जो सोच ल्याउनु भएको छ, यो चाहिँ मलाई धेरै खुसी लागेको छ। तामाङ ट्रेल भन्दा विश्वव्यापी रूपमा तामाङ जाति, जस्तै हामी हिमाली पर्यटनको लागि शेर्पा जाति एउटा चाहिँ ब्रान्ड बने जस्तै तामाङ जाति योसँग आफैमा सभ्यता छ, यसको भाषा संस्कृति सबै चिजहरू आफ्नो परम्परा छ। राज्यबाट विगतमा उत्पीडनमा पर्यो, तर पछिल्लो गणतान्त्रिक लोकतान्त्रिक राज्य व्यवस्थाले सबै जात जातिका पहिचानहरूलाई समेटेर राज्यको मूल धारमा लिएर आउने जो संवैधानिक कानुनी राजनीतिक व्यवस्था छ, त्यस वरिपरिबाट यो सोच आफैमा ठिक छ भन्ने मेरो विश्वास हो। त्यसो गर्दा चाहिँ अब यही ठाउँ नै कुन हुन्छ, यो त अभियन्ता साथी त्यो सबै यस क्षेत्रमै लाग्नुभएका साथीहरूकै मुख्य निष्कर्ष हुन्छ। त्यसमा खास गरी गोपीजी जो हिजो कोन्जोसमको अध्यक्ष हुनुहुन्थ्यो निवर्तमान, म आज वर्तमान अध्यक्षजी पनि देखिरहेको छु यहाँ। त्यो चाहिँ एउटा तामाङ बाहुल्य क्षेत्र हो, अरू पनि छन् पालिकाहरू। त्यसो गर्दा त्यहीको संस्थाले सुरु गर्दा त कोन्जोसमभन्दा बाहिर त सक्दैन उसले। कोन्जोसम विकासको लागि पर्यटन धार्मिक पर्यटनलाई समर्थन बनाएको छ, कोन्जोसमभन्दा बाहिर अर्को पालिका त सक्दैन निश्चय पनि। तर निश्चय पनि यता बागमतीलाई, उता चाहिँ महाङ्काल, उता चाहिँ काभ्रेतिरका पालिकाहरूलाई पनि जोडेर मेरो सुझाव के थियो भने यो डाँडै डाँडा हिजो सभ्यताको चाहिँ विकास विस्तारका क्रममा त्यतिखेरको राज्य छ, कबिलाई गणराज्यहरू, त्यसका त्यहाँबाट चाहिँ एउटा निश्चित चाहिँ हामी कुनै न कुनै रूप तिमाललाई पनि एउटा सभ्यता केन्द्र मान्छौँ। त्यहाँबाट तामाङ कम्युनिटी कसरी विस्तार हो त्यहीँको हेर्दा पनि दक्षिण ललितपुर आफै पनि हेर्दा तेजो डाँडामा जहाँ पुरानो गोठहरू तपाईँ अघि देखाउनु भयो, त्यो ठाउँबाट कस्तो देखिन्छ भने त्यो 3-4वटा गोठ खोलाहरू छ, त्यही खोलै खोलतिर तल अलि तराई फाँटतिर जब कृषि युगमा प्रवेश गर्छ अलिक किसान हुने के अरे खेती किसान हुने ठाउँतिर झर्नु पऱ्यो। त्यसो भएर यता ठिङ्गन खोलातिर या उता ठोस्ने खोलातिर, उतातिर अर्को काभ्रे ललितपुरतिरका खोलामा 4-5वटा खोलातिर माथि डाँडाबाट झरेको देखिन्छ।
सधैँ खेती के अरे उसो पशु के अरे शिकार खेलेर त चलेन। जब पशुपालनतिर झऱ्यो, त्यसपछि कृषि युगतिर जब समुदाय गयो, त्यस क्रममा चाहिँ उसले अलिकति खेतीयोग्य ऊ चाहिँ जमिन खोजेर हिँडेको, त्यही अनुसार त्यो वरिपरि त्यो डाँडामाथि सेन्टर छ। यो इतिहास पनि हुने र आजको यथार्थ पनि हुने। र मेरो चाहिँ जहिले पनि साथीहरूलाई यहाँ चाहिँ अरू समुदायको साथीहरूसँग हुँदा चाहिँ अस्ति मगर साथीहरूको मगर समुदायको चाहिँ म 12-15 वर्षदेखि के भनिरहेको थिएँ भने साथीहरूले एउटा चाहिँ फेटा बुस्छ चाहिँ एउटालाई लगाउ 10 मिनट लगाउँछ, 20 जना 25 जना अतिथि भयो भने 2 घन्टा त्यही लगाउँछ। दुनियाँ कहाँ पुगिसक्यो। म किराँत साथीहरूलाई पनि भेट्छु, आधा घन्टा लगाएर 2 जना 3 जनालाई 20 जना अतिथि राख्छ, 1-1.5 घन्टा त फेटा घुट्नै लाग्दैन, मान्छे यति फास्ट भइसक्यो। त्यसलाई अलिकति व्यावसायिक रूपले पनि छिटो छिटोसँग जोड्नुहोस् भन्थे। यसबाट बुटवलमा जाँदा के गर्नुहुन्छ, त्यसलाई अलिक कमर्सियल चाहिँ व्यावसायिक जस्तो बनाएर ठ्याक्कै पिक्याप जस्तो सट्टै लाउनु मिल्ने विभिन्न साइजको टाउकोमा मिल्ने बनाएपछि लगभग 2-3 सय त्यहाँ चाहिँ सबै सहभागीहरूले पनि लगाइराखेको थियो। भन्दा यसरी हाम्रा सभ्यताहरू अथवा हाम्रो भाषा संस्कृति ड्रेसहरूलाई कमर्ससँग पनि कहीँ न कहीँ जोड्यो भने तामाङ कम्युनिटीहरू टोपी सबै लाउँथ्यो, त्यो त अलिकति पहिले त यस्तै थिएन होला, अलि आधुनिक गरिसकेपछि ठ्याक्कै चाहिँ आकर्षक बनाएपछि बजारमै पनि अरू अरू समुदायको मान्छेले पनि एउटा फेसनको रूपमा लियो भने त्यो विस्तार होला। खुङच्या र तामाङले मात्रै त्यो पनि खास खास ओकेजनमा लाउने बनाउनु त होइन होला नि त, त्यस्तै त सबै मान्छेले लाउने हो, तामाङसँग सम्बन्धित छ, सभ्यतासँग छ, त्यो त विस्तार गर्दा व्यापारसँग पनि इन्कमसँग पनि जोडेर जान्छ। हामी थकाली, अहिले थकाली आफ्नै ठाउँ थाक खोलातिर राख्यो भने के भने थकाली भोजन काठमाडौँहरू अहिले गुगल सर्च गर्दा यति ठाउँ देखिन्छ, टोलै पछि नाम थकाली, अब सबै कन्टिनेन्टल चाहिँ मिसिङ गरेर त्यो ब्रान्डलाई बिक्री गरिरहेछ। तामाङ ट्रेल भनेपछि ब्रान्ड हुन्छ, आफ्नो संस्कार संस्कृति सभ्यता। त्यसो गर्दा अब कमर्सियल रूपले जान मैले उहाँ साथीहरूलाई भनेको यसमा चाहिँ अब त्यहाँ चाहिँ तामाङले खाने चिजहरूलाई सबैलाई चाहिँ ब्रान्डिङ गर्नुहोस्, आय आर्जन पनि हुन्छ। त्यही भएर गत सालको बजेट त्यो कति साथीले रुचाउनेपछि अहिलेको प्रधानमन्त्रीले त्यसलाई त्यति क्यारी गर्न रुचि गर्नु भएन भन्ने सुने, के हो मैले थाहा छैन। त्यो अब आदिवासी जनजातिहरूसँग या किसानहरूसँग महिलाहरूसँग घरेलु महिलासँग जोडिएको कुरा चाहिँ लोकल रक्सीलाई ब्रान्डिङ गर्ने, गुणस्तर गर्ने, अरू गर्ने, त्यसलाई ब्रान्डिङ गरेर चाहिँ बिक्री आय आर्जन गर्ने माध्यम भनेर मैले बजेटमा राखेको, त्यो पछि काम बढेन। सायद त्यसो गरेको भए त लाखौँ दिदीबहिनीहरू त घरमा बनाउँछ, खान्छ, त्यसलाई एकातिर स्वास्थ्यलाई चाहिँ हानि नगर्ने एउटा निश्चित क्वालिटीको पनि गर्न सकिन्थ्यो मापदण्ड बनाएर। अर्को लिगल हुन्थ्यो, घर घरै 2-4-5 हजार इन्कम हुँदा के बिग्रिन्थ्यो? हामी के कम्पनीहरूको एकाधिकार सायद त स्वीकारेकै छ, चलिराखेकै छ, त्यति धेरै कन्जर्भेटिभ छ हाम्रो सोचहरू। अनि हामी कसरी अर्थतन्त्रमा अगाडि बढ्न सक्दैनौँ? जे जान्दछौँ त्यो गर्दैनौँ, जे गरिरहेछौँ त्यसो भएर हामी पछि परिरहेको छौँ। यो कुराहरू म कहीँ कहाँ जोड्न चाहन्छु भने यो त्यो भन्ने भन्दा पनि यो चाहिँ राम्रो छ। तपाईँहरूले आफ्नो संस्कार संस्कृति यसलाई व्यापारसँग जोडियो, आय आर्जनसँग जोड्यो भने भाषा पनि बिस्तारै विकास हुन्छ, आफ्नो ड्रेसहरू पनि चाहिँ अझै अझै त्यसलाई चाहिँ विस्तार परिमार्जन गर्न सकिन्छ, खानपानलाई पनि परिमार्जन गर्न सकिन्छ, आफ्नो इतिहासलाई पनि त्यसमा, सभ्यतालाई पनि त्यसमा विस्तार गर्न सकिन्छ। मेरो विश्वास छ। राम्रो सुरुवात गर्नुभएको छ। तर त्यहाँ विभिन्न डाँडाहरू त अहिले चाहिँ चलिराखेको नामलाई ठ्याक्कै आजै चेन्ज गर्न सकिन्न होला, तर कमसेकम त्यसलाई स्ल्यास गरेर तामाङ नाम पनि राखिदिनुहोस् भन्ने मेरो सुझाव थियो यस अगाडि, सायद त्यसरी नै प्रवर्धन गर्नुहोस्। तामाङ भाषामा अर्को भन्छ, अहिले चाहिँ चलन चल्तीको खस नेपाली भाषामा त अर्को भन्छ। र यसलाई त्यसो गर्दा सँगसँगै लाँदा त्यो सभ्यता इतिहासतिर पनि खोजतिर पनि जान्छ। आजै ब्रेक गरेर गर्दा फेरि त्यो कुरा कतिखेर स्थापित गर्नुहुन्छ, त्यो रूपले चाहिँ सायद जानुपर्ने हो कि भन्ने मेरो यसमा सुझाव रहेको छ। र यहाँ चाहिँ अन्तिमतिर आउँदा बागमती प्रदेश सरकार जो चाहिँ मुख्यमन्त्रीजीलाई नै मैले फोन गरेको थिएँ, अरू अरू सन्दर्भमा पनि ल यस्तो साथीभाइहरूको छ, त्यहाँको सचिवजी पर्यटन सचिवजीलाई पनि ल यसो भन्दा उहाँहरूले राखिदिनु भएको छ सानो टोकन, कमसेकम सरकारले रिकगनाइज गर्यो कि तामाङ ट्रेल तामाङ पदमार्गको लागि एउटा बजेट हो। त्यसै चाहिँ कोन्दसुम गाउँपालिका अध्यक्ष यहीँ हुनुहुन्छ, बागमती गाउँपालिकाका साथीहरू, त्यसै अरू छिमेकका के अरे उसमा चाहिँ महाकाल गाउँपालिका साथीहरू सबै छिमेकका यसमा रहेर यसलाई प्रवर्धन गरिदिनुहोस्। पालिकाहरूतिर जति सकिन्छ सानोतिनो बजेट प्रदेश सरकारले सुरुवात गरेको छ। र टुरिज्म बोर्डको उपाध्यक्ष यहीँ हुनुहुन्छ, पर्यटन बोर्डको, जसले आज मेरो जानकारी छ हल पनि आज।
निःशुल्कै गर्नुभएको छ, प्रवर्धकको रूपमा सँगै पनि प्रायोजकको रूपमा पनि रहनुहुन्छ, खुसी लाग्यो। र आगामी वर्षको बजेट अझै यो चाहिँ वितरण भएको छैन। मैले अहिले कुरा गर्दा म केही राख्छु नै भन्नुभएको छ। त्यसो मेरो विश्वास पक्कै पछि आफ्नो मन्तव्य बेलामा उहाँले राख्नुहुन्छ, यसलाई केही प्रवर्धन गर्नुहुन्छ, त्यो गर्नुहोस् भन्ने मेरो पनि सुझाव छ। र यसमा चाहिँ जति सुरु राम्रो हो, महान के अरे उसबाट एउटा पालिकाबाट कोन्जसमबाट छेउछाउका पालिकाहरू र पुरै चाहिँ तामाङ कम्युनिटीले र यो सेक्टरमा रहेका पर्यटन प्रवर्धक साथीहरू र समग्र पर्यटन विकास बोर्डले नै यसमा चाहिँ यसलाई प्रवर्धन गरोस् भन्ने मेरो सुझाव रहेको छ। गुरिल्ला ट्रेल भन्छ कुनै रूपले माओवादी इतिहाससँग जोडियो, तर आज गुरिल्ला ट्रेल भनेको त देशकै एउटा पहिचान बन्यो नि, विदेशीहरू आउनु गुरिल्ला ट्रेलमा जाने भन्दा खुसी साथ जान्छ गुरिल्ला ट्रेल, अरू विभिन्न खालको कुराहरू। त्यसमा आफ्नै क्षेत्रमा पनि चाहिँ सही गन्तव्यहरू जलजला एउटा चाहिँ नेपालकै सही गन्तव्यमध्ये रोल्पामा जलजला भन्ने एउटा पहाड छ, त्यहाँ मगर सभ्यता छ। त्यसै गरी अर्कोतिर चाहिँ जनयुद्धको एउटा केन्द्र थवाङ समुद्र विश्व भन्दा चाहिँ मान्छेहरू त्यहाँ बिस्तारै प्रवर्धन भइरहेछ। मान्छेले केही न केही नयाँ पनि खोज्छ, इतिहास, संस्कृति, पर्या अथवा त्यस प्रकारका चाहिँ त्यहाँका चाहिँ ऊहरू चाहिँ भौगोलिक विविधता प्लस चाहिँ मान्छेले अलिकति नयाँपना नयाँ ठाउँमा खोजिरहेको हुन्छ, यो नयाँपना दिनुहुन्छ भन्ने नै लाग्छ। यो अहिले सुरुवात हो, तर यो वरिपरिलाई जोडेर अझैलाई विस्तार गर्नुहोस्, एकदम नजिकै छ काठमाडौँदेखि, यसलाई अलिकति ब्रान्डिङ गरेर सबै ऊहरूले चाहिँ प्रमोसन गर्यो भने यो चाहिँ राम्रोसँग अगाडि जान सक्छ। आय आर्जनको माध्यम हुन्छ, समुदायको पहिचान प्रवर्धन गर्ने माध्यम हुन्छ, समग्र देशको अर्थतन्त्रलाई सुदृढ गर्ने एउटा माध्यम हुन्छ भन्ने मेरो विश्वास छ। म फेरि पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्दै अरू विशिष्ट अतिथिका साथीहरू हुनुहुन्छ, म बिदा हुन चाहन्छु।